टाँगेर पेसाब गरेको छ त्यहाँ यता होइन।
हजुर
त्यही प्रक्रियाका सबैले गरेका छन्, अरू अरू ठाउँमा पनि गरेका छन् होइन।
हजुर हजुर। होइन यो कस्तो, हजुर मैले त यो समाचार हेर्दाखेरि त शितगङ्गा नगरपालिका मात्रै नभएर अब अरू थुप्रै अरू नगरपालिका पनि को पनि नाम आएको छ।
मैले
अब हाम्रो नगरपालिकाका जनप्रतिनिधिहरूको फोटोसहित नै आयो। अब दुःखको कुरा। अनि
फोटो त अब यस्तो फोटो कतैबाट निकाले होला, मैले हेरेको छैन है।
होइन होइन, हिमाल खबर पत्रिकामा बकाइदाले तपाईँको अब पत्रकारको नामसहित फोटो विवरण सबै लेखेको छ, डिटेलै लेखेको छ। अब त्यसपछि त्यसैलाई मैले कपी पेस्ट गरेको हो, त्यसैलाई स्क्रिनसट गरेर मैले पुनः सम्प्रेषण चाहिँ गरेको, यो के हो कसो हो भनेर चाहिँ बुझ्नका लागि पनि पुनः सम्प्रेषण मैले गरेको हो। तर हिमाल खबर पत्रिकामा त बकाइदाले आएको छ। अनि अर्को कुरा फेरि यो के भएको हो, त्यो जनप्रतिनिधिहरूले नै स्वयं आफै ठेकेदार आफै जनप्रतिनिधि बन्या हो र कसो हो?
होइन। अब यस्तो हुन्छ कुरा के भने जुनसुकै योजनाहरूमा बजेट छुट्टै पनि त्यहाँ उपभोक्ता समिति गठन हुन्छ।
हजुर, उपभोक्ता समिति।
प्रत्येक टोलमा गाउँमा
हजुर हजुर
उपभोक्ता समितिमा प्रतिनिधिहरू त्यहाँ उपभोक्ता समितिमा बस्ने कुरा हुन्न, वडा अध्यक्ष बस्ने पनि हुन्न, सदस्यहरू बस्ने कुरा पनि हुन्न।
हजुर
उपभोक्ता समितिमा काम गर्ने भनेका उपभोक्ता समिति हुन्।
हजुर हजुर हजुर
अब सपोज चाहिँ म मेयर नहुँदै मैले चाहिँ एउटा गाडी किनेँ, एउटा कुरा गाडी थियो मेरो, अथवा थियो गाडी थियो, कुनै थियो, मेरो पसल छ, व्यवसाय छ, अनि म मेरो पसल व्यवसायमै किन्न हुन्न भन्ने त होइन।
हजुर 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 हजुर
अनि कसैको डोजर थियो, डोजर किनेको थियो हिजो मेयर वडाध्यक्ष नहुँदै किनेको थियो, वडाध्यक्ष भएर किन्न पनि हुन्न भन्ने होइन नि।
हजुर।
उसको सम्पत्ति उसले काम गरेर खाने त उसको अधिकार हो नि। उसले डोजर किन्न पाउँछ, गाडी किन्न पाउँछ, भाडामा लाउन पाउँछ, डोजर भाडामा लाउन पाउँछ, डोजरले काम गर्न पाउँछ, त्यो त नैसर्गिक अधिकार हो नि, त्यो व्यक्तिको अधिकार हो, कसैले जे पनि काम गर्न।
होइन अब यस्तो यस्तो होइन, मैले होइन होइन
अनि मकानमा शेरबहादुर देउवा घर छन्, घरेरी छन्, जग्गा होलान्, भाडामा दिन पाउन्न, कुनै गाडी होलान्, अब कुनै चाहिँ मन्त्रीका चाहिँ के गरेर आफ्नो पैतृक सम्पत्ति छ, त्यसले चाहिँ के पाउन्न भन्ने त होइन नि। त्यो त नैसर्गिक अधिकार हो, संविधानले दिएको कुरा हो। त्यो त सबैले प्रयोग गर्न पाए, त्यो त लगानी गर्न पाए, आफ्नो बिजनेस गर्न पाए, त्यो आफ्नो बाटो हो।
हजुर
अरू कुरा के भने काम राम्रो गरे कि गरेनन्, अब यो हो कि होइन भन्ने बाटो हुन्छ। त्यसमा त के छ भने योजना छुट्टी छ।
होइन अब हेलो, फोन काटियो। ओहो, फोन काटियो किन हो? एकछिन, म शितगङ्गा नगरपालिकाका मेयर केशव सूर्यप्रसाद अधिकारीसँग कुरा गर्दैछु साथीहरू, यो विषयमा। फोन काटिएको छ, एकछिन है, मलाई एकछिन कल नगर्नु होला है म्यासेन्जरमा।
हजुर,
फोन काटियो सर, कुराकानी गर्दा गर्दै, सरी डिस्टर्ब भयो सर।
अब कुरा के भने अब पूर्ण सत्य कुरा होइन है।
हजुर, अब सत्य होइन भने सर त्यसलाई त्यही हिमाल खबर पत्रिकाकै त्यही पेजमा त्यसलाई खण्डन गर्न पर्ने हो कि कसो हो त्यो होला नि सर?
हो, यस्तो छ। अब हिजो पार्टी हिजो जनप्रतिनिधि बन्दै गर्दा हिजो जनप्रतिनिधि नहुँदै किनेका डोजर छन्, उसले भाडामा लाउने पाउने कि नपाउने, उसका हिजो प्रतिनिधि बन्दै गरेका घर भाडा लाउन पाउने कि नपाउने, अब त्यो त सबैको कुरा हो नि।
हजुर, अब
यो त कुनै पार्टी विशेषको कुरा त होइन नि।
अब सर होइन होइन सर, म
उसले हिजोको बिजनेस गर्दै आएको थियो, कसैले ठेकापट्टा गर्दै आएको थियो, कसैले गाडी भाडा लाउँथे, कसैको पसल छ, सबै कुरा छ नि।
होइन, मैले ती कुरालाई मैले होइन सर, मैले ती कुरालाई माने मैले।
उसले उसको नैसर्गिक अधिकार भनेको त
अब त्यो समाचार गलत हो भने चाहिँ त्यो समाचारलाई त्यही हिमाल खबर पत्रिकाको त्यही पेजमा खण्डन गर्नु पर्यो सर।
यहाँ चाहिँ अध्यक्ष विषयले पनि
एकछिन है सर, म बोल्छु प्लिज। त्यही खबर पत्रिकामा खण्डन गर्नु पर्यो यो समाचार झुटो हो भनेर, किनभने आम सञ्चार भनेको त राज्यको चौथो अङ्ग हो भने हामीले चौथो अङ्गलाई विश्वास नगर्ने भन्ने कुरा भएन। हामीले त हामी पब्लिकले त सञ्चार माध्यममा न विश्वास गर्ने, राष्ट्रिय स्तरको पत्रिकामा त्यसरी खबर फोटोसहित आएपछि त कि त त्यसैमा खण्डन गर्नु पर्यो, सरहरूले स्पष्टसँग यो समाचार गलत छ भन्नु पर्यो, होइन भने त हामी त्यो समाचारलाई त मानिदिनै पर्छ। चौथो अङ्गले भनेको नमान्ने भने त कुरै भएन। अनि अर्को कुरा फेरि सरलाई मैले सोध्न मन लागेको सर, सरलाई मलाई
होइन होइन, त्यो कुरा राम्रो, मैले पनि पढेको छैन होइन।
हजुर
अब यहाँ सबै कुराको यो हाम्रो शिवगङ्गा मात्रै कुरा भएन। अब त्यसैभरिका जनप्रतिनिधिको कुरा आए, कसैको यस्तो सम्पत्ति परेको कुरा आए।
हजुर
अब यो सिस्टममा के छ भने आखिर कुनै पनि विकास निर्माणमा जाने पैसा भनेको त उपभोक्ता समिति मार्फत जाने, समिति मार्फत जाने यो प्रक्रिया छन्।
हजुर हजुर
अब कुनै पनि वडा अध्यक्ष, अब हामी मेयर छौँ, हामी के काट्ने पनि हुन्न, पैसा निकाल्ने पनि हुन्न। अब सम्बन्धित निकाय छ, अब कर्मचारीबाट गर्ने हो, खाता सञ्चालन अर्कैको नाममा छ, हामी त छैनौँ। वडा अध्यक्षको नाममा खाता पनि हुँदैन, पैसा निकाल्ने पनि हुँदैन।
हजुर
अब कतिपय कुराहरू कानुनको बाटो एकातिर छ, अनि चाहिँ व्यवहारिक बाटो एकातिर हो। कतै चाहिँ पनि संलग्नता भएको भए यस्तो साथी यो गर्न हुन्न भन्ने कुरा त हामी बार बार कुरा गरेका छौँ। यो कुरामा अब हामी यहाँ त्यो कुरा त तपाईँले भने जस्तै सहमत हुन्छन् होइन, त्यो गर्न पनि हुँदैन।
हजुर हजुर।
तर कपोल कल्पित रूपमा यसको डोजर छ, यसको प्रयोग गरौँ, यसले भाडामा दियो, अब यहाँ चाहिँ यसरी अनियमित गरौँ भन्न त अलिकति के भने काम सही भएकै छैन त्यो निर्णय हो कि सबैभन्दा कुरा।
पहिलो कुरो होइन, अब त्यो यस्तो यस्तो हो सर, अब हजुरले भनिहाल्नुभयो त्यो कुरा, तर कस्तो भन्दाखेरि मैले चाहिँ भन्न खोजेको कुरो के भन्दा अब राष्ट्रिय स्तरको पत्रिकामा आएको खबरलाई हामीले त पत्याउन परिहाल्यो एउटा कुरा।
काम राम्रो हो कि होइन?
अर्को कुरा त्यहाँ पूर्व सचिव, स्थानीय विकास मन्त्रालयका पूर्व सचिव पूर्णचन्द्र भट्टराईको पनि भनाइ राखिएको छ र उहाँले पनि जुन काम भइरहेको छ शितगंगा नगरपालिकादेखि लगायत अरू अरू नगरपालिकामा पनि जुन जनप्रतिनिधिहरूले आफै डोजर किनेर आफै ठेक्कापट्टा पनि लिने, ठेकेदार पनि बन्ने र बजेट विनियोजन पनि गर्ने, निकासा पनि गर्ने, यो किसिमको काम चाहिँ गर्न हुँदैन भनेर पूर्णचन्द्र भट्टराई यो स्थानीय विकास मन्त्रालयका पूर्व सचिवले भनेको भनाइ पनि त्यहाँ त्यो समाचारमा राखिएको छ।
होइन होइन, गर्न हुन्न भन्ने त मैले पनि भन्छु, गर्न हुन्न भने त मैले पनि भने, पूर्णचन्द्र भट्टराई होइन, मैले पनि भन्छु त्यो त।
अब हजुर,
तर गरे कि गरेनन् भन्ने कुरा, गर्न हुन्न भन्ने कुरा एउटा त्यो चाहिँ सैद्धान्तिक पक्ष हो।
अनि
गरे कि गरेनन् भन्ने कुरा यतातिर यो व्यवहारिक बाटो काम हो नि त।
अनि
गरे कि गरेनन् भन्ने कुरा, गर्न हुन्न भन्ने कुरा त आम कुरा हो नि, त्यो त म पनि छु। गर्न हुन्न भन्ने कुरा त पूर्णचन्द्र भट्टराई त मैले भन्ने कुरा त एउटै हो नि। मैले पनि गर्न हुन्न, कसैले गरेको छ भने हेर साथी यो गर्ने होइन, स्वाभाविक ठेक्कापट्टा गएकै छैन। फेरि ठेक्कापट्टा कुरा गर्नु हो नि, जस्तो कुरा ठेक्कापट्टामा गएकै छैन। फेरि
होइन, त्यहाँ त मैले चाहिँ अब
ठेक्कापट्टा गएर लिएको भए यो ठेक्कापट्टा यो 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 अनियमित भयो भन्नु हुन्थ्यो, त्यो त गएको छैन। फेरि
हजुर, अब मैले त्यहाँ अब आएर अब हेरे त छैन, अब म टाढा छु सर, के गरौँ, तर मैले चाहिँ त्यहाँ यसो एक दुईजना मान्छेहरूलाई त्यहाँ अब हाम्रो शितगंगा नगरपालिकाका मान्छेहरूलाई फोन गरेर सोद्धाखेरि चाहिँ अहिले बाटो उधुन्ने काम चाहिँ बकैदाले भएको छ, डोजर चाहिँ मजाले चलेका छन् शितगंगा नगरपालिकामा भन्ने खबर आयो।
त्यो बेला
त्यसपछि गएर मैले यो स्थानीय सरकार सञ्चालन ऐन 2074 एउटा PDF file download गरेर अस्तिदेखि पढाएको थिएँ। त्यहाँ चाहिँ यो प्रभाव मूल्याङ्कन भन्ने पनि कुरा छ। अहिले वातावरणीय प्रभाव मूल्याङ्कन गरेर ती डोजरहरू चलेका छन् कि त्यत्तिकै हावातालमा चलेका छन्? अब त गर्मी सिजन सुरु भएको छ, अब गर्मी सिजनमा हुरी बतासको समय धुलो उडेर पुरै प्रदूषण हुने, त्यसपछि बर्खा लागेपछि बाढी पहिरो भूक्षय गरेर जमिन बगेर हिँडी नसक्नु हुने, पहिरा जाने, यो वातावरणीय प्रभाव मूल्याङ्कन कतिको भएको छ सर यो डोजर चल्ने काममा?
यो वातावरणीय प्रभाव मूल्याङ्कन पहिलेदेखि यो हुनुभन्दा पहिले खोलियाबाट हो कि अहिले नयाँ जति पनि बाहिर सञ्चार माध्यममा आएका छन् नि सबै कुरा के भन्दाखेरि यो एकदमै चराचर यहाँ फिल्डमा आएर हेर्दा त्यस्तो केही पनि छैन।
हजुर हजुर
सबै यही छ त, अब सबै प्रशासन सबै यहाँ हेरिरहेका छन्, सबै कुन कुन ठाउँमा के के गरेका छन् भन्ने कुरा छ। अब त्यसै गरी हामीलाई बाटो चाहिँ पिच गर्ने भनेर अब टाक्लादेखि धानखोलासम्म चाहिँ के जोड्ने बाटो चाहिँ के सर पैसा छुट्याएको छ। अब अहिले चाहिँ टेन्डर प्रक्रियामा रोक्यो, त्यो आई नगरी हुन्न भनेर भन्यो। त्यसपछि हामी डेलिगेसन गयौँ, डेलिगेसन गइसके पछाडि त्यो आई गरेपछि अब गर्ने भनेर एक दुई महिना पछाडि चाहिँ गएर त्यो गएपछि बाटो चौडा बनाउने कुरा छ होइन।
हजुर
अब समस्या भनेको त एक दुईवटा बाटोमा अरू अरू ठाउँमा त त्यस्तो समस्या त होइन नि, त्यो त जङ्गल फाँडी गरेर गर्ने गरेका छैनन्।
हजुर
त्यो चाहिँ एउटा के भने बाहिर देख्दाखेरि अलिकति मिडियामा त्यस्तो भयो, अलिकति यसमा के छ भन्दा अलिकति दुराशयपूर्ण पनि छ कि त्यो सत्य कुरा सत्य होइन।
हजुर
कति अनियमित गरेका भए पनि अथवा त्यो चाहिँ के देखिने बाटो रह्यो, अझै त्यो ठाउँमा हामी पुग्नै सकेका छैनौँ, देखेकै छैनौँ। ठेक्कापट्टा गएकै होइन, गएकै छैन। उपभोक्ता समितिले गरेका छन्, उपभोक्ता समितिले काम गर्नै बाँकी छ, पैसा निकासा भयो कि एक रुपियाँ पनि छोपेको छैन, कामै पैसा निकासै भएको छैन। काम गरेर त देखाउनु पर्यो नि, राम्रो काम गरेर ठिक भयो भन्दा त्यहाँको उपभोक्ता समितिले जनता छ सबै कुरा हेरेपछि
अब शितगङ्गा नगरपालिकाको काम सुरु गर्नुभन्दा पहिले विवाद सुरु भइदियो क्या सर, के हो अब यो त अलिक दुःखद कुरा भयो नि त। त्यसले गर्दाखेरि अब
यो त कस्तो थियो भन्दा, यो त कस्तो थियो भने बर्खा चाहिँ 2-3 महिना अगाडि नै यहाँ के थियो भने अब बसन्तले आफै काम नहुँदै चाहिँ यो अनियमित भयो, भ्रष्टाचार भयो भन्थ्यो कि यहाँ, जबकि काम एक रुपियाँ निक्लिएको छैन।
हजुर ए
सिधै बसन्तले चाहिँ गएर भ्रष्टाचार भयो यहाँ हाम्रो उसमा बोलेको कुरा हो यो। यस्ता कुरा चाहिँ कबुल बोल्न हुन्न नि त, यहाँ सबैले कुरा बुझिसकेका छन् स्थानीय रूपमा।
हजुर।
त्यो होइन, जुन मिडियामा बाहिर भएको छ यो पनि एउटा पक्षले गरिरहेको छ।
अब त्यसो हो भने त सरले चाँडोभन्दा चाँडो आज यो
मैले त्यही मैले म त साइड गर्दैछु, सबैलाई भनेको छु यो काम यस्तो अनियमित काम गर्नुहुन्न।
हजुर यो होइन, यो त आज समाचार आएको पनि आज कति दिन भइसक्यो खण्डनतर्फ। अनि अर्को कुरा सर, यो सूचना प्रणाली व्यवस्थापन स्थापना गर्नुपर्ने भन्ने यो स्थानीय सरकार सञ्चालन ऐनमा यो कुरा पनि लेखिएको रहेछ। हाम्रो यो सूचना प्रणाली सम्बन्धी चाहिँ के छ सर? खोइ हामीले चाहिँ अब नगरपालिका गतिविधिहरू के भइरहेछ कसो भइरहेछ भनेर वेबसाइट बनाउनु भएको छ कि?
होइन, सूचना यस सूचना प्रणालीको व्यवस्था भएको छ यहाँ। सूचना अब सूचना अधिकारी हुनुहुन्छ होइन, सूचना अधिकारीले सूचना दिनुहुन्छ, त्यो व्यवस्था छ नि।
हजुर होइन, अब त्यो त उहीँ नगरपालिकाको कार्यालयभित्रै छिरेर सूचना अधिकृतलाई गएर भेटेर चाहिँ सूचना अधिकृतज्यू खोइ के के भएको छ दिनुहोस् न भनेर टेबलमै गएर हजुरज्यू गरेर मात्रै प्राप्त गर्ने सूचना हो कि, अथवा हामी जस्तो बाहिर बसेका जुन आफ्नो नगरपालिकामा के भइरहेछ भनेर चासो दिन चाहने मान्छेहरूको लागि चाहिँ के छ त्यो सूचना व्यवस्थापन प्रणाली तपाईँहरूको के व्यवस्था गर्नुभएको छ?
पत्रिकामा कसैले के लेख्यो पाइन्छ पाइन्छ, त्यो निवेदन दिन पऱ्यो, कुन कुन विषयमा सोध्ने हो होइन, त्यो त विषयमा विषय प्रसङ्ग अनुसार
होइन, सार्वजनिक चासोका विषयहरूमा त सायद हामीले निवेदन दिएर माग्नु पर्दैन होला। जस्तो अब के भइरहेछन् कस्तो भइरहेछन् जुन सूचना दिनुपर्ने हो ती त अब एटलिस्ट अब निशुल्कै छ। फेसबुकको एउटा अफिसियल पेज पनि बनाउन सकिन्छ होला त्यहाँबाट, अनि वेबसाइट बनाउन सकिन्छ होला, ट्विटरतिरबाट अब पनि दिन सकिन्छ होला, लिङ्कहरू सेयर गर्न सकिन्छ होला, अनलाइन माध्यममा पनि आउनु पर्यो कि भन्ने खोजेको कि मैले।
पाइन्छ पाइन्छ। हो ठिक हो, ठिक हो, दिनुपर्छ, यसमा अन्यथा हुन्न।
अनि अब त्यो हामी चाहिँ अब उही हिमाल खबर पत्रिका, कान्तिपुर तपाईँ चाहिँ वेबसाइट के अरे अनलाइन मिडियाहरूमा त्यसैको भर पर्ने अवस्था आएपछि त आधिकारिक सूचना पाउने ठाउँ त भएन हामीलाई।
त्यसैले सूचना अधिकारीलाई होइन पाउनुपर्छ।
हो, त्यसको लागि एउटा सूचना व्यवस्थापन प्रणाली सम्बन्धी पनि अब चासो दिनु पर्यो।
त्यसमा
अब एक वर्ष नबित्दै हेडलाइटमै अब पङ्गु नगरपालिका बन्न लागिसके, भ्रष्टाचार गर्न लागिसके, पैसा दोहन गर्न थालिसके, आफै ठेकेदार भइहाले, ठेकेदार नै सरकार भनेर हेडिङहरू बनेर समाचारमा के अरे न्युज पोर्टलहरूमा चाहिँ फोटोसहित छापिन थालिसके हाम्रो जनप्रतिनिधिहरूको।
हो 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 हो। अब यसको खण्डन अब हामी गर्छौँ। यसलाई यसबारेमा हाम्रो चासो छ। अब हिमाल पत्रिका निस्किएको रहेछ, यहाँ हिमाल पत्रिका हामीले पढ्नै नपाइने कता कताबाट। मैले बल्ल आज 2-3 दिन भयो यो थाहा पाएँ।
हजुर
अब त्यही त हो, यता व्यस्त भइन्छ। अब त्यो कुरो बाहिर यो आएको पत्रिका यहाँ नियमित छैन त्यो हिमाल पत्रिका, कसले के लेख्यो भन्ने पनि थाहा भएन।
हजुर
त्यस्तै यो फेसबुकमा हाले भरमा मैले बल्ल हिजो अस्तिबाट थाहा भएको छु, मैले पढेको पनि छैन त्यो।
हजुर हजुर हजुर। मैले अस्ति मैले आजभन्दा 3 दिन 4 दिन अगाडि यो खबर थाहा पाएको थिएँ। आधिकारिक स्रोत मैले थाहा पाएको थिइनँ, कटपिस मैले प्राप्त गरेको थिएँ। कटपिसबाटै त्यसपछि यसको आधिकारिक स्रोत खोजौँ भन्दै जाँदाखेरि हिमाल खबर पत्रिकामा आएको रहेछ। त्यसको लिङ्क फेला पारेपछि मैले चाहिँ पुनः प्रसारण गरेको हो। यो चाहिँ सत्य नै हो। अब त्यो त्यत्तिकै प्रसारण गर्ने कुरो भएन। अब हिमाल खबर पत्रिका जस्तो राष्ट्रिय स्तर पत्रिकामा आइसकेपछि त केही न केही कमजोरी हुनुपर्छ। यदि कमजोरी छैन भने नगरपालिकाले खण्डन गर्नुपर्छ। खण्डन पनि आजसम्म भएको छैन।
यस्तो छ, खण्डन हुन्छ। पत्रिकाले लेख्दैमा सबै कुरा सही भन्ने हुन्न। पत्रिका हामीले पनि हेरेका छौँ, धेरैचोटि हेऱ्यौँ हामी पत्रिकामा त्यो लेख लेख्ने मान्छेहरू पनि कति दुराशयपूर्ण लेख्छन् भन्ने कुरो पनि बुझिसकिएको छ। त्यही लेख लेख्ने मान्छेले यहाँ आएर हेर्ने हो भने फेरि प्रश्न पनि हुन्छ।
हजुर
अब त्यो लेख्यो भन्दैमा सबै सही हुन्न कुरा हुन्न। अब त्यो कुरा अब मुद्दा हाल्दैमा मुद्दा लाग्छ भन्ने होइन नि, मुद्दा त लाग्छ, हाल्छन् नि, मुद्दा चित्त नबुझेको मान्छेले मुद्दा हाल्छन्। सही सत्य सत्य तथ्य के हो त्यो कुरा हो मुख्य कुरा।
हजुर। अनि अब ठिकै छ, त्यसको चाहिँ आज के अरे यो ऊ हुनु पर्यो, खण्डन गर्नु पर्यो सर। खण्डन गरेको खबर हामीले पनि थाहा पाउने गरी पाउनु पर्यो
खण्डन त अब हुन्छ हुन्छ हुन्छ, म खण्डन
खण्डन। अब त्यो फेरि उही एउटा
अब होइन। यहाँ यो कुरो बाहिर बसे साथीभाइहरूले पनि के बुझ्नु पऱ्यो भने अनियमित हुन्छ कि भन्ने कुरामा चासो राख्नु पऱ्यो, स्वाभाविक कुरा हो। हामीले पनि चाहिँ त्यसबारेमा हामीले पनि यो गर्न हुन्न भनेर हामी पनि बार बार भनिरहेका छौँ है।
हजुर हजुर
अब त्यो कुरा के हुन्छ भने कतै के छ भन्दा यो ठाउँ हाम्रो कस्तो छ भन्दा अलिकति राम्रो काम गर्न थाल्यो भने विरोध आउने कुरा हो। यहाँ बाटाघाटा खोल्दैछन्, चौडा बन्दैछन्, सबै राम्रो बन्दैछ। अब एक थरी मान्छेहरूलाई चाहिँ बाहिर बसेर यसलाई यही बेला अब धेरै काम गर्ने हो, अब यसलाई चाहिँ के विरोध गर्न पर्यो भन्ने पनि एक थोकको कुरा भएको छ यहाँ।
यो कुरा नबुझिकन अब त्यो पालीको साथीलाई यहाँको बारेमा के थाहा छ र? यहाँ आएर हेरेर प्रत्येक ठाउँमा हेर्न फोटो त अब मेरो अगाडि डोजर छ, मेरो अगाडि फोटो झुकाएर फोटो खिच्ने त भयो नि, मेरो डोजरै छैन। अनि मेरो अगाडि झुकाएर फोटो खिच्दा त त्यसरी झुकाएर त खिच्छ भने त कसो के लाग्यो त? अब त्यो प्रतिनिधि हो त डोजर चलेको ठाउँमा जाने भए भरे हेर्छन्, त्यस बेला कसैले चाहिँ गएर फोटो खिचिदिन्छ एमपीले, ल ल यो फोटो सहित हो भन्दा हाल्नेला, सबै कुरा थाहा हुन्छ।
अब त्यस्तो
अन्त मोबाइलबाट सबै कुरा निस्किन्छ। फोटो त खिच्न त सजिलो छ नि त अहिले मोबाइलै अब सकारात्मक किसिमले चाहिँ कसैले खिचेर सेयर पठाइदिन्छ।
ठिकै छ, अब ठिकै छ, त्यसो होइन, ठिकै छ, त्यो असत्य हो भने त्यसलाई खण्डन गरेर हामीले पनि थाहा पाउनु पर्यो। अर्को प्रश्न एउटा सरलाई जिज्ञासा राख्न मन लागेको के भने, मैले फेरि यो मलाई कानुन पढाउन थालिस् तैँले त जान्ने भइस् आजै नभन्नु होला, म अब एउटा नागरिकको हैसियतले जति बुझेँ म त्यति मात्रै सोध्ने प्रयत्न मात्रै गरेँ हजुरलाई है त। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेपछि त पारित भइसकेको कानुन हो नि त, अस्ति संसदबाट पारित भइसकेपछि लागू भइसकेको होला सायद यो त। यसमा भने चाहिँ आचार संहिता बनाई लागू गर्नुपर्ने छ स्थानीय निकायहरूले भनेको छ। अनि त्यो आचार संहितामा चाहिँ फेरि पहिलो कुरो आचार संहिता बन्यो कि बनेन एउटा प्रश्न, अर्को प्रश्न फेरि त्यो आचार संहितामा के कुरा चाहिँ अनिवार्य इन्क्लुड गर्नुपर्छ भनेको छ भने निजी स्वार्थ वा हकहित जोडिएर निर्णय प्रक्रियामा असर पार्ने विषयवस्तु संलग्न हुनु हुँदैन भनेको छ। अब यस हिसाबले हो भने त ठेकेदारहरू के अरे वडा अध्यक्षहरू जनप्रतिनिधिहरू त ठेक्कापट्टा काममा त लाग्न नपाउने जस्तो देखिन्छ नि यो आचार संहिता अनुसार त। पहिलो कुरो आचार संहिता बनाउनु भयो कि बन्नु भएन?
यही चाहिँ के हो भाइ, बाहिर बसेर के बुझिदिन पर्यो भने ठेक्कापट्टा लिएकै छैनन्, न हाम्रो प्रतिनिधिले ठेक्का लिएको छ, न ठेक्कामा गएको छ। गएकै नगएका कुरालाई कसरी खण्डन गरौँ हामी भने? जाँदै गएको छैन, ठेक्कामै प्रक्रियामा गएको छैन, ठेक्का दिएकै छैन। सबै उपभोक्ता समितिहरूले काम गरिरहेछन्।
ठिकै छ।
ठेक्कापछि सूचना निस्किएर जान्छ, कसैलाई सूचना प्रकाशित हुन्छ, ठेक्कापट्टा दिइन्छ, यसरी बुझिदिनु पऱ्यो कि?
अनि यो हस् हस्, अब त्यसरी नै बुझौँला। त्यसलाई खण्डन गर्ने काम चाहिँ पहिलो प्राथमिकता हजुरहरूको हो। खण्डन नहुँदासम्म चाहिँ हामीले चौथो अङ्कलाई विश्वास गर्नै पर्छ सर, हजुरले जेसुकै भन्नुहोस् न।
होइन, मैले त भन्छु चौथो अङ्ग भन्दैमा जे पाइ त्यो लेख्न हुन्न।
गुड, त्यसैले हो होइन ठेका
ठेक्कापट्टा नभएको कुरा ठेक्कापट्टा किन भन्ने त फेरि? भएकै छैन, नगरपालिकाले हामीले ठेक्कापट्टा दिएकै छैन, उपभोक्ता समितिमा भएका छन्, उपभोक्ता समितिले काम गरेको छ।
होइन समाचारमा त ठेका
फेरि ठेक्कापट्टा भन्दै हुन्छ, ठेक्कापट्टा त सिस्टममा आउला त सिस्टममा सूचना निस्किन्छ, ठेक्कामा दिएको उयो अब त्यो प्रतिनिधिले ठेक्का लियो कि बाहिरका लियो कि त्यो त यहाँ दिएकै छैन, नदिएका कुरा लिएको भए त मैले त यो कपोल कल्पित भन्न परेन र, जब दिएकै छैन।
हजुर होइन, अब जे छ त्यो समाचारलाई एकपल्ट सरले पनि अध्ययन गर्नुला। मैले त्यो कपी पेस्ट गरेर पनि पोस्ट गरेको छु, लिङ्क पनि पोस्ट गरेको छु, फोटो पनि पोस्ट गरेको छु, डिटेल त्यो हिमाल खबर पत्रिकामा जे जे आएको छ त्यो सर्लक्क दिएको छु र त्यो भनाइहरू पनि त्यहाँ राखिदिएको छु। उसले हाम्रो यो पूर्व सचिव स्थानीय विकास मन्त्रालयको पूर्णचन्द्र भट्टराईको भनाइ पनि त्यसैमा छ। त्यो सबैलाई हेरेर त्यही अनुसारको एउटा खण्डन चाहिँ
भनाइ त मेरो भनाइ पनि हुन्छ, अनियमित गर्न हुन्न, ठेक्कापट्टा हो भने चाहिँ यो ठेक्कापट्टा प्रतिनिधि लिएको भने बदर हुनुपर्छ, काम गर्न हुन्न, मेरो भनाइ पनि हो।
ठिकै छ।
पूर्णचन्द्र भट्टराईको होइन कि मेरो पनि भनाइ हो, म मेयर हो, मेरो भनाइ पनि हो, गल्त गर्न हुन्न भने मेरो भनाइ पनि हो।
अब अनि अब यो कुरालाई चाहिँ सरले अब त्यही हिमाल खबर पत्रिकामै खण्डन गर्नु पर्यो है सर।
भनाइ आफ्नो त हो, गराइ र पुरा गराइ र बोलाइमा आउनु पऱ्यो कि बोल्न त राम्रो काम गर्नु पऱ्यो, भ्रष्टाचार गर्न हुन्न, पारदर्शी हुनुपर्छ, सूचनाको हक सबैले पाउनुपर्छ। त्यो त सबै मेरो पनि भनाइ हो, मैले पनि त्यो गर्ने हो, मैले सबै प्रयोग गर्ने हो।
हस् हजुर हजुर,
तर चाहिँ हुँदै नभएका कुरा चाहिँ के गरेर लेख्न थाल्यो भने त त्यो त त्यो मान्छे त शङ्का गर्न पऱ्यो नि, त्यो त पाप
होइन हुँदै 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 नभएका कुराहरू त्यसरी लेखेका छन् भने त्यो लेख्नेहरूले पनि कारवाही भोग्नु पर्यो, उनीहरू पनि जिम्मेवार बन्नु पर्छ। त हामी पनि त्यही भन्छौँ।
हो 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 यहाँ
हामीले चाहिँ चौथो अङ्ग भनेर विश्वस्त हुने हामीलाई गलत सूचना प्रवाह गर्यो भने त उनीहरू पनि कारवाहीको दायरामा आउनुपर्छ, त्यो त कुनै दुई मत भएन।
हो यो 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 कुरा
अनि यो कुरालाई चाहिँ हजुरले खण्डन गर्नै पर्यो। ढिला भइरहेछ, 4-5 दिन 5-7 दिन एक हप्ता भइसक्यो यो समाचार आएको, आजसम्म खण्डन गर्नु भएको छैन।
यो त मैले अस्ति थाहा पाएँ, यो थाहा पाएँ। अब हाम्रोमा यहाँ हिमाल पत्रिका आउन्न, हिमाल पत्रिका कसैले लेख्दैन, हामी नियमित ग्राहक पनि होइन है।
हजुर हजुर
अब त्यही भने त फेसबुकको आधारमा मैले पनि सुने हेरेँ होइन, मैले अझै पत्रिका त्यो हेरेको हेर्न भ्याएको पनि छैन।
हजुर, ए
अब त्यसलाई आज चाहिँ जिल्लालाई प्रत्यक्ष
अनि यो आचार संहिता बन्यो सर, हाम्रो नगरपालिकाको सदस्य र कर्मचारीको लागि आचार संहिता बनाइसक्नुभयो कि बनाउनु भएन?
होइन, आचार संहिता त छ नि, हाम्रो नियम प्रक्रियाभित्र बस्ने हो नि,
र सङ्घीय कानुन अन्तर्गतका नियम कानुनमा त बस्ने त भइहाल्यो, सबैजना बस्नु परिहाल्यो। नगरपालिकाभित्रका कर्मचारी र सदस्यहरूको लागि
बनाएकै छैन। अब प्रदेश कानुन बन्ला, प्रदेश कानुन बनेकै छैन। अहिले हाम्रो ठाउँमा कर्मचारी छैनन्, सचिव पुरा गएका छैनन्, सबै अस्तव्यस्त छ नि। यो हाम्रो मात्रै कुरा होइन, विश्वमा यो अवस्था त्यस्तो छ।
आशंका गर्ने ठाउँ धेरै यहीँ रह्यो क्या सर। अहिले अस्तव्यस्त सबै कुरा ट्रान्जिटिभ पिरियड छ, यो एउटा एउटा तहदेखि अर्को तहसम्म, एउटा व्यवस्थादेखि अर्को व्यवस्थामा जाँदाखेरिको ट्रान्जिटिभ पिरियड छ। यही ट्रान्जिटिभ पिरियडमा सबै जनप्रतिनिधिहरूले चाहिँ ठेक्का के अरे एक एकवटा डोजर झुन्ड्याएर हिँडेपछि त लुटे बर्बादै पारे, खाए सके, धुत्याउनु धुत्याए भन्ने त भइहाल्छ नि बाहिरपट्टि पब्लिकमा, यो त्यतिकै नै आइहाल्ने भयो। त्यसले गर्दा पनि यसलाई नियमन गर्ने प्रयत्न पनि सरले गर्नु पर्यो। मेरो एउटा आग्रह मात्रै सर, फेरि अन्यथा नलिनु होला। अनि अर्को कुरा फेरि मलाई सोध्न मन लागेको सर, यो सूचना प्रणालीको व्यवस्थापन चाहिँ एकदम चुस्त दुरुस्त बनाउनु पर्यो सर, हामीले पनि जानकारी प्राप्त गर्नु पर्यो।
यसो हो कि हामीले सोचेको व्यवस्था अनुसार सबै कुरा सबै संयन्त्रले काम गर्नुपर्छ भन्ने सोच हो। अहिले देशैभरिको अवस्था जुन चाहिँ अहिले मिडियामा तपाईँहरूले सुन्नु भएको छ नि, कर्मचारी व्यवस्थापन नहुँदा अहिले ठाउँ ठाउँ अब कुनै वार्डमा सचिवै पुगेको छैन। एउटा सामान्य एउटा चाहिँ अब झोलामा वडा अध्यक्षहरूले झोलामा कागज राखेर सही गरेर आफै लेख्ने आफै छाप लाउने भएको अवस्था हो यो अवस्था। यति दुःख पाएछन् भनेर कसैले लेख्दैन। फेरि वडा अध्यक्षले चाहिँ कि डोजरका अगाडि लगेर डोजर राम्रोसँग बाटो खन है भन्दैमा फोटो खिच्दैमा ठुलो कुरा ठुलो मिडियामा लैन्छ। हिजो यही वडा अध्यक्षहरूले दुःख पाएका छन्, झोलामा कागज लगाएर उनीहरू प्याड र चाहिँ गएर छाप लगाएर उनीहरू काम गरिरहेका छन्। अहिले यसमा चाहिँ एउटा बस्ने बास छैन भन्ने कुरा लेख्दैन फेरि। अब त्यही कुरा चाहिँ के गरेर ठुलो बनाइदिन्छ, त्यही कुरा चाहिँ ओझेल्न पर्छ, तमाम कुरा छन् नि त। त्यही भएर अहिले हाम्रो पनि हामीले सोचे जस्तो जनशक्ति यहाँ छैन, काम गर्न सकिरहेको छैन।
अब हजुर हजुर,
अहिले पनि के छ भने तपाईँले सूचनाको हक माग्नु भएको छ, सूचना हक मैले दिने कि कसलाई दिने, यसको पनि अधिकारी चाहियो। सूचनाको अधिकारी चाहिँ नियुक्त हुनुभएको छ, उहाँ तालिममा जानुभएको छ, यहाँ कोही छैन। हुनु पऱ्यो नि, अब दिने निकाय त हुनु पऱ्यो परेन। कति टाढा टाढाबाट चाहिँ गएर उनीहरू योजनाको बिल पेमेन्ट माग्न आउनुहुन्छ, कहिले के माग्न आउनुहुन्छ।
होइन अब
यहाँ चाहिँ कर्मचारी व्यवस्था अब के काटेर पैसा दिने मान्छे छैन, त्यो अवस्था पनि त भोगिरहेछौँ हामीले।
हजुर,
यो त सबै कुरा आउनु पऱ्यो नि, राज्यको नियम कानुन अनि चाहिँ यो चाहिँ गएर प्रदेशले हेर्ने, प्रदेशको नियम कानुन बन्दै आउला, त्यसपछि हामीले गर्ने आचार संहिता के हो, हामी कुन ठाउँमा बस्ने हो, प्रदेश केस कसरी जाने हो, केन्द्र कसरी बस्ने हो, यो कुरा त सबैले लागू हुने कुरा हो नि त।
अब होइन ठिकै छ। अब त्यो नियम त्यो समस्या के भयो भन्दा नियम कानुन बनेका छैनन्, अझै आइपुगेका छैनन् भन्ने, उतापट्टि चाहिँ फेरि अहिलेसम्म के सानोतिनो आयोजना पनि सञ्चालनमा आएका छैनन्, गाडीको के अरे बाटो खन्ने काम केही भएको छैन।
होइन, भएको छन्, सुरु भएको छन्, जति सक्नु छ थोरै थोरै, जति जुन स्पिडमा हुनुपर्ने त्यो भएको छैन। त्यो सबै क्षेत्रमा जति पनि हामीले चाहिँ के अरे सोच बनाएका छौँ, जति पनि निर्णय गरेका छौँ, त्यो कार्यान्वयनको चरण अलिकति फितलो भएको छ, किनभने कर्मचारी व्यवस्थापनको कारणले ढिलासुस्ती भएको छ, भने जस्तो काम गर्न पाएका छैनौँ।
ए अनि अर्को कुरा फेरि समाचारले के पनि अलिकन इम्फेसिस गरेको छ भने आर्थिक वर्ष 2074-75 का लागि शितगंगा नगरपालिकाले रु 10 करोड सडक निर्माणका लागि छुट्याएको छ, त्यसमा 4 करोड साना बाटोहरूका लागि भनेर छुट्याएको रहेछ। 4 करोड समथिङ, 4 करोड 51 लाख कति जस्तो रहेछ, मलाई त अझै त्यो स्थानीय स्रोतबाट पनि 51 लाख है कति भन्ने सुने। अनि 10 करोड बजेट आर्थिक वर्ष 2074-75 भनेको अब असार मसान्तसम्म यो 10 करोड पैसा को बाटो बनाएर सकिन्छ त यसपालि नगरपालिकाले सक्छ
पहिला सोध्नुहोस् न, पहिले सक्छ, नसक्ने भन्ने कुरा होइन। अब हामीले पैसा छुट्यायौँ, पहिला कसरी हुन्छ, पहिला यो बाटोको एस्टिमेट हुन्छ, उपभोक्ता समिति गठन हुन्छ, काम अगाडि बढ्छन्, ठेक्कामा जाने हो कि उपभोक्ता समितिले गठन गर्ने कि त्यो प्रक्रिया अगाडि बढ्दै जान्छ, काम हुँदै गर्छ।
त्यो? हजुर
काम कोही ठाउँमा नाली गता होला, कुनै ठाउँमा चाहिँ वाल रिटेनिङ वाल उठाउनु पर्ने होला, कोही जाली बोक्न पर्ने होला, बाटो चौडा गर्न पर्ने होला, तिनी काम एस्टिमेटमा आउँछन्।
हजुर,
त्यो गर्नलाई पनि त प्राविधिक चाहियो चाहिएन?
होइन मैले भन्न खोजेको यो 10 करोड ठिकै छ,
प्राविधिक त चाहिएको नि। प्राविधिक नभइकन वडा अध्यक्षले सदस्यले बिल पास गर्नु पर्यो, यो चाहिँ भयो भनेर हुन्न नि, यो सर्वदलीय जस्तो छैन। अहिले चाहिँ प्रक्रिया पुऱ्याएर आउनु पर्यो नि, परेन र?
त्यही त प्रक्रिया पुऱ्याएर अब धेरै समय छैन, अहिले माघ फागुन चैत वैशाख जेठ असार 4 महिना मात्रै बाँकी छ।
चाहिन्छ।
अब अहिलेसम्म बजेट खासै निकासा भएको छैन पनि भन्दै हुनुहुन्छ। 10 करोड चाहिँ फेरि बजेट विनियोजन पनि तपाईँको यो सडक निर्माणका लागि भनेर गर्नुभएको छ। प्रत्येक प्रायः 3 जना मात्रै वडा अध्यक्ष बाँकी हुनुहुन्छ अरे, अरू सबैको साथमा चाहिँ डोजर पछाडि झुन्डिएका छन् भन्ने सुनेको छु मैले है। अब प्रत्येक वडा अध्यक्षले डोजर पनि झुन्ड्याउने, 10 करोड बजेट पनि छुट्याउने, समय पनि 4 महिना मात्रै बाँकी रहने।
गलत गलत
अब यो परिस्थितिमा त्यो 10 करोड पैसा चाहिँ के गर्नुहुन्छ, खर्च हुन्छ पनि भन्दै हुनुहुन्छ फेरि, भनेपछि त सबै खल्तीमा खसखस्ती गरेर मात्रै खर्च होला जस्तो देखिन्छ नि त। शङ्का त गर्न पाइयो नि सर, छुट त छ नि हामीलाई त्यो शङ्का गर्ने ठाउँ त।
पाइयो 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 पाइयो। शङ्का एकातिर भयो, अझ यता यता कामको कार्यान्वयनको बाटो के अब ठुलो पक्ष भयो। अब काम अलिकति अगाडि बढिरहेका छन्, त्यसमा गइरहेको छ र तर चाहिँ कुरा के भने शङ्काले लङ्का डलाउने काम यहाँ अलिकति हुँदाखेरि अलिकति हामीलाई पनि भएको हो चाहिँ अलिकति के भने अलिकति
हजुर, अब सकेसम्म ती कामहरू फेरि अलिक टिकाउ र गुणस्तरीय पनि हुन् भन्ने पनि हो। सकेसम्म शङ्का सकेसम्म शङ्का हुने ठाउँ दिनु भएन। अब पत्रिकाले नै त्यसरी लेखिदिएपछि हामीले त सशङ्कित हुन त।
शङ्का त यसो छ, शङ्का त अब के छ भने अब कपोल कल्पित रूपमा चाहिँ अब कामै नगर्दै चाहिँ के भयो भ्रष्टाचार भयो भनेका यहाँ हामीले सामान्य सुन्यौँ, हाम्रा अगाडि बोल्ने मान्छे के बोल्न पनि त मिल्ने हो त, के लेख्न पनि त मिल्ने रहेछ क्या।
हजुर, होइन, अब जे लेख्न पनि मिल्ने भन्दा ती
ल ल होइन होइन, उद्देश्य राम्रो लिनु, अरू कुरा केही फरक पर्दैन। राम्रो काम गर्ने हो, मेरो लक्ष्य पनि त्यो हो।
हजुर,
सबै साथीहरूसँग यहाँ कुरा भएका छन्, सबैलाई भनेको छु राम्रो काम गर्ने हो, यो यस्तो कुरा होइन। म पनि त्यो पक्षको छैन, मैले त्यसो चाहन पनि चाहन्न भन्ने यहाँ बार बार मैले चाहिँ सार्वजनिक ठाउँमा पनि
होइन, हजुरले भन्नुभएको थियो कुनै ठाउँमा कुनै ठाउँमा कोही भाषण गर्दाखेरि म शितगङ्गा नगरपालिकालाई पूर्ण भ्रष्टाचार मुक्त नगरपालिका बनाउँछु भन्नुभएको थियो हजुरले।
हो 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 ल ल हो हो उहाँ हो, म लागेको छु, तर समितिको
अनि त्यसपछि गएर हजुर त्यो कुन चाहिँ मन्त्रालयमा गएर फोटो खिचेर चाहिँ त्यो सडक निर्माण गर्नका लागि हामीले यो बजेट पार्दैछौँ, नौमुरी जलविद्युत आयोजनालाई पनि म काम अगाडि बढाउँदैछु भन्ने किसिमको सन्देश पनि हजुरले आफ्नो व्यक्तिगत प्रोफाइलबाट दिनुभएको थियो। ती कुरा हेर्दै जाँदाखेरि चाहिँ मलाई आश लागिरहेको थियो। एकैचोटि राष्ट्रिय स्तरको पत्रिकामा चाहिँ ल भ्रष्टाचारको झुन्ड चाहिँ यहाँ छ भनेर समाचार आइदिएपछि चाहिँ मन कता कता।
होइन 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 होइन, यो होइन, यो लागेको छौँ हामी त्यसमा मुछेका पनि छैनौँ, हामी गरेकै छैनौँ। यो चाहिँ यो पत्रिका छापो भन्नेमा धेरै चाहिँ पिर मानिहाल्नु पर्ने छैन। भाइ चाहिँ सिद्धगङ्गाकै भएकोले चासो बिग्रियो कि भन्ने हो, धेरै राम्रो कुरा हो।
अनि होइन, हजुरको नाम मुछिया छैन, मलाई थाहा छ, हजुरको नाम त्यहाँ आएको छैन, अन्य नगरपालिकाको त मेयरकै नाम आइरहेछ, हाम्रो नगरपालिकाको मेयरको नाम चाहिँ त्यहाँ छैन, तर वडा अध्यक्षहरूको नाम चाहिँ आएको छ। वडा अध्यक्षहरूको चाहिँ प्रायः सबै भनेको छ है, फेरि 3 जना बाहेक अरू सबैको भनेको छ।
होइन होइन होइन, त्यो ल ल ल होइन ल ल ल ल ल कुरा त्यो मैले बुझेको छु, तर चाहिँ मैले त्यस्तो भेटाइरहेको छैन।
हजुर हजुर,
तर चाहिँ यहाँ कुरा के भने नभेटाउँदा नभेटाउँदै कुरा भने भेटायो भने त मैले भन्दा नि यहाँ अनियमित भयो, यस्तो भएको छ भनेर त मैले पनि भन्ला नि त्यसको लागि।
ए हस्। अनि अब सरसँग के समय अलिक कमै हो कि
ल हुन्छ ल, होइन समय त अब लामै कुरा त भयो कुरा
होइन? अलि भलाकुसारी गर्न धेरै मनमा गुनासाहरू थिए क्या सर।
अहिले के छ यहाँ घर कता कता के हो यो, अब घरतिर आउने बस्ने
अब त्यो अब अलिक समय अलिक 2-4 महिना अझै बस्छु कोरियामा, अझै अलिकति बसाइ छ मेरो, त्यसपछि आएर अब त्यतिपट्टि नै आउनुपर्छ।
कति भयो
अब त्यता आउँदाखेरि एउटा इन्भाइरोमेन्ट मिल्यो भनेदेखि, वातावरण बन्दै गयो भनेदेखि चाहिँ अब फर्किने हो कि, नत्र भने सकेसम्म त हामी जस्ता पीडितहरू त के गर्नु भनेको क्या, अरू विदेशमा गएर रगत पसिना बगाउनु बाध्य छौँ हामी आफ्नो ज्यान पेट पाल्नका लागि, परिवार पाल्नका लागि।
नपढाउने होइन, बन्छ।
र जनप्रतिनिधिहरू जो समाजसेवा गर्न भनेर निस्किएका समाजसेवीहरू चाहिँ फेरि भ्रष्टाचारमा मुछिने त्यस किसिमका काण्डहरू मचन थाल्ने हो भने त के होला भन्न खोजेँ।
अब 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 आउने पढेका युवाहरूले आउने, सहकारी मार्फत अगाडि बढाउने, नदी नाला
हजुर,
होइन होइन, केही छैन, राम्रो छ, राम्रो छ, राम्रो आँखाले देख्यो भने राम्रो छ, गलत सोच देख्यो भने गलत हुन्छ। सकारात्मक सोच, पोजिटिभ सोच लिएपछि सबै पोजिटिभ हुन्छ। राम्रो सुधार्ने, हामी सबैको सुधार्ने कर्तव्य हो, सुधार्ने हो।
होइन, सुधार्नै पर्छ, बिगार्नु भएन। अब यो बिग्रियो भने झन् डमाडोलै हुन्छ। अनि अर्को कुरा शिक्षा सम्बन्धी चाहिँ मलाई अलिकति प्रश्न गर्न मन लागेको थियो। शितगङ्गा नगरपालिकामा शिक्षाको स्तरलाई उकास्नका लागि सरले के सोच बनाइरहनु भएको छ?
पहिले त मैले भनिनँ, पहिले जबसम्म मान्छे सुधार्न सकिन्न, छोरो स्कुल पठाउँछ, स्कुल गएर हेर्दैन, स्कुल टिचरले पढाउन्न, अब पढाएकै छैन, अभिभावकलाई पनि मतलब छैन, ऊ त्यो व्यवस्थापन समितिकालाई बुझ्दैन, टिचर आएको छ कि गएको छ कि पढाएको छ कि छैन कि, पहिले त त्यो उद्योग चल्यो कि चलेन भन्ने कुरो हेर्न सक्नु पऱ्यो नि।
होइन
जनप्रतिनिधिको भरमा मात्रै हुँदैन, त्यो कुरा जनताप्रति त्यो कुरा आउनुपर्छ। यहाँ हामीले चाहिँ अनुमान गरेका छौँ, गाइड गर्ने कुरा ठाउँ ठाउँमा गएका छौँ, अहिले चाहिँ यहाँ बसेर छलफल गरेका छौँ, वडा अध्यक्ष यहाँका चाहिँ वडा अध्यक्षहरूलाई राखेर अहिले चाहिँ तपाईँको प्रहरीलाई राखेर यहाँ मिटिङ राखिरहेका छौँ। अब है गुणस्तर ल्याउनु पऱ्यो, नत्र अब चाहिँ तपाईँहरूको चाहिँ तपाईँलाई कारवाही गर्छौँ। हाजिर पनि चाहिँ गएर 10 to 4 चाहिँ हाजिर भएर चाहिँ अब चाहिँ सही साथ त्यस्तो मेसिनबाट चाहिँ अब हाजिर गराउने गरिरहेका छौँ। त्यो गर्ने भन्ने कुरो अगाडि बढाउँदैछौँ। गाइड गर्न त खोजिरहेको छौँ नि हामीले, तर यहाँ गाइड गर्न खोज्छ त्यहाँ
होइन, हजुरले चुनावताका कति बेला चुनावको आसपासमा अगाडि या पछाडि या चुनावी माहौलमा या कति बेला के पनि भन्नुभएको थियो भने शितगङ्गा नगरपालिकामा अङ्ग्रेजी माध्यमबाट पठन पाठनको व्यवस्था मिलाउँछु भन्नुभएको थियो,
त्यो त होइन, मैले कौनाले भन्यो त्यो कुरा, त्यो त नहुने कुरा प्रकार मैले त्यस्तै अघि भनेको थिइनँ।
भन्नुभएको छैन?
शिक्षामा सुधार ल्याउने भन्ने कुरा गरेको हो मैले।
अङ्ग्रेजी माध्यमबाट
त्यो चाहिँ अङ्ग्रेजी भाषामा सबै कम्पलसरी कहाँ गर्न सकिन्छ त्यो भएको त कहाँ ल्यायो त्यो होइन, त्यो मैले बोलेको नि
ठिकै छ, नभए त्यो नभए पनि अलिकति शिक्षामा सुधार चाहिँ ल्याउनु पर्यो। अब हाम्रा गाउँघरमा यो प्रारम्भिक बाल विकासहरू स्थापना गर्ने, खोल्ने, यसका योजनाहरू बनाउने काम त स्थानीय निकायलाई दिएको छ नि अधिकार होइन र? आधारभूत तहसम्म त स्थानीय निकायकै मातहतमा राख्ने भन्ने कुरा आएको छ क्या।
होइन। यसो हो कि अधिकार के छ भने अधिकारसँगै कर्तव्य र हाम्रो साधन स्रोतको कुरा आउला र काम गर्न त धेरै सोच्छौँ हामीले।
साधन स्रोत त अब पैसा त छ नि सर, 63 करोडै कति छ हाम्रो बजेट होइन र?
छोरा गर्छ छोरा जन्माउँछौँ, डक्टर बनाउँला, केही बनाउँला, केही गरौँला, घर बनाउँला, सबै राम्रो बनाउँला भन्ने त सोच्छौँ नि। सोच्न त राम्रो सोच्नु पऱ्यो।
होइन
काठमाडौँ पक्कै सिङ्गो नेपाल आजको कुरा गर्ने हो भने यत्रो प्राकृतिक सम्पदाले धनी जलस्रोत छ, व्यवस्थित हुन सकेका छैन। हाम्रा नदी नाला त्यसै बगेर गएका छन्, जङ्गलको अवस्था यस्तो छ, सबै कुरा छ नि। अहिले हामीले त्यो सबैसँग गाइसिँदैन, हाम्रो सबै कुरो गाइसियो। हामी कति तल छौँ, कति पछाडि छौँ। अहिले यहाँ हाम्रो चाहिँ के कुरा गर्ने हो भने पढे लेखेका विज्ञ मान्छे छैनन्, अलिअलि भएका मान्छे सबै पलायन गरिसकेका छन्। गाउँमा जाने हो भने बल्ल बल्ल एसएफटी गरेका कता कति भेट्छन्, कोही दक्ष जनशक्ति पनि छैन यहाँ, सल्लाह सुझाव लिने मान्छे छैनन्, कानुनविद छैनन्, इन्जिनियर ओभरसियरहरू छैनन्, प्रायः डक्टरहरू छैनन्।
यो
यस्तो अवस्थाको छ नि हाम्रो ठाउँ, छैन र?
होइन, त्यो अवस्था भयो भने ती अवस्थालाई चिर्दै फिर्दै कसरी हुन्छ, अब व्यवस्था मिलाउनु पर्यो
कसरी अगाडि बढ्नु चाहिँ? चेतनाको स्तर जबसम्म हुन सक्दैन, जबसम्म मान्छेमा परिवर्तन हुँदैन, हामीले सोचे जस्तो त बनाउन सकिन्न नि।
भन्दा पनि सकेसम्मको राम्रो चाहिँ गर्नु पर्यो। त्यसरी चाहिँ समाचारको हेडलाइनमा चाहिँ भ्रष्टाचारीको लिस्टमा नाम राखेर आइदियो भने त गाह्रो भयो नि त।
हो, त्यही हो। अब सकारात्मक समाचार आउनु पऱ्यो। अब भाइहरू चाहिँ विदेशबाट यहाँ आउनु पऱ्यो, अब काममा थाल्नु पऱ्यो।
सुरुवातीमै त्यसै किसिमको
हामीले जिम्मेवारी दिन्छौँ, क्षेत्र स्कुलले हेर्ने, उसले यसको स्वास्थ्य हेर्ने, यहाँ यसरी चाहिँ गर्ने, बाहिरको अनुभव ल्याएर चाहिँ कसरी हुन्छ राम्रो गर्ने त्यो कुरा।
होइन, त्यो त गर्दै गरौँला। अब त्यो इन्भाइरोमेन्ट मिल्यो भने त के एउटा परिवार पाल्न र एउटा पेट पाल्ने वातावरण सिर्जना भइदियो भने त को फर्किन्न नेपालमा, आफ्नो देशमा आइहाल्छ नि जो कोही पनि।
त हामी सबैले मिलाउने हो भने एउटा मेयरले मिलाउने हो त, एउटा मेयरले सक्छ।
हामी त विदेशमा बस्न त्यति रहर त त्यति सजिलो चाहिँ होइन रहेछ क्या सर, गाह्रो रहेछ। मैले पनि महसुस गरिसकेँ।
हो, अब फर्केर आउने, यही के गर्ने अब चाहिँ दक्ष युवाहरू आएर एक सेक्टर सम्हाल्ने काम गर्ने, अनुकरणीय काम गरेर देखाइदिने, समाजमा समाज परिवर्तन गर्ने त्यो कुरा।
अब हो नि, त्यही त अब त्यो गर्नको लागि वातावरण तयार हुन्छ, फर्क्यौँला हामी पनि भनेर यसो आश गर्यो, हुँदा हुँदै फेरि त्यस्ता किसिमका समाचार आइदिन्छ, निराश बनाउँछ नि सर हामीलाई त। विदेशमा बरु नेपालभित्रै बस्दाखेरि चाहिँ केही पनि हुँदो रहेछ
यस्तो छ, तेरी छोरी फल्नाका केटासित एउटा कुरा भाइ, तेरी छोरी फल्ना छोरासित हिँडेकी अरे, तेरी छोरी त पटक्कै बिग्रिएकी भन्ने भने के भन्ने
होइन। त्यो देखेर भने त छुट्टै कुरा, त्यत्तिकै हावातालमा भने भए त
भनेको कुरा। तेरी छोरी फल्ना छोरासित फल्ना ठाउँमा देखाइदिए भन्यो कसैले, छोरी बिग्रेको नबिग्रेको उसले भन्ने हो के हो त?
होइन।
त्यस्तै हो कि यो कुरा।
ठिकै छ सर, ठिकै छ। अब यो कुराकानी भयो, खुसी लाग्यो। अब यस सम्बन्धी यस्ता किसिमको यो समाचारलाई सकेसम्म छिटो खण्डन गर्नु पर्यो सर, किनभने हामी त विश्वास गर्ने त्यही नै हो, त्यही हिमाल खबर पत्रिकामै खण्डन गरेर आउनु पर्यो एउटा कुरा।
ल ल ल, खण्डन गर्नु पर्ने
अर्को कुरा अब
सबै कुरा ठिक छ, म ढुक्क छु।
विकास निर्माणका कामहरूमा यो प्रभाव मूल्याङ्कनको पनि अध्ययन बकैदाले होस्
सबै कुरा ठिक छ। ल ल ल, चिन्ता गर्न परेन, चिन्ता गर्न पर्दैन, चिन्ता गर्न पर्दैन।
होइन। अनि त्यसपछि यो सूचना प्रणाली पनि हामी सूचना प्राप्त गर्ने सहज माध्यम बनोस् हामीलाई सूचना प्राप्त गर्नका लागि।
यो जवान गर्छौँ, प्राविधिक चाहियो, मैले सूचना दिइरहन भ्याउन्न, केही किसिमको कर्मचारी चाहियो, राख्दैछौँ, IT engineer अब राख्दैछौँ बल्ल, सबै कुरा मिलाउँदैछ नि त।
होइन, एक वर्ष बितिसक्यो सर, 5 वर्ष 4 वर्ष त बाँकी रह्यो भने 4 वर्षमा कति चाहिँ के चाहिँ गर्न भ्याउँछ?
एक वर्ष कहाँ बितिया छ, कर्मचारी यहाँ नभइदियो छ, यहाँ
मिलाउँदा मिलाउँदै 4 वर्ष बित्यो भने त खोइ त हाम्रो समृद्धिको चाहना कहाँ हराउँछ।
यो अवस्था छ। अब वडा अध्यक्षले चाहिँ अझै पनि सचिव पाएका छैनन्। यो बारेमा चाहिँ राज्यलाई चाहिँ बार बार घटिरहेका छौँ, पाएका छैनौँ। तब यो अवस्था बुझेर कुरा गर्नु पऱ्यो।
त्यही त वडा अध्यक्षहरूले अहिलेसम्म सचिव पनि पाएका छैनन् भने डोजर चाहिँ दौडाइहाल्ने फेरि भनेको मेयर साहब, वडा अध्यक्षहरूले सचिव नपाउँदाखेरि डोजर चाहिँ दौडाइहाल्न पर्ने उनीहरूलाई चाहिँ।
त यो अहिले मेरो भने यो 2 वर्ष अगाडि किनेर गरौँ,
खोइ त के अरे यो बाल विकास केन्द्रहरू स्थापना गरे खोइ बाल विकास स्थापना केन्द्र गर्नु पर्यो।
2 वर्ष अगाडि मिटिङमा
मेरो यहाँ तल गाउँमा खालामा एउटा चाहिँ त्यो भतिजो छ, 4 वर्षको 5 वर्ष भइसक्यो, रातामाटा स्कुलमा आउनको लागि 1 घन्टा लाग्छ, एक दिन स्कुल आयो भने 3 दिन खुट्टा दुखाउन सुत्दिन्छ अरे। उसको पढ्न पाउने अधिकार त वञ्चित भयो। निशुल्क र अनिवार्य निशुल्क के अरे आधारभूत शिक्षा भनेर अहिले लेखिएको छ, त्यो पाउने अधिकारदेखि वञ्चित भयो, उसको मौलिक हक हनन भयो। यसको संरक्षण गरिदिनु पर्यो नि। अब खै त बाल विकास केन्द्रहरू स्थापना गरेको।
के अरे
मेरो भतिजो तल खालादेखि रातामाटा प्राथमिक विद्यालयसम्म आउनलाई 1 घन्टा लाग्छ, 1 घन्टा त बढी लाग्छ उसलाई। एक दिन विद्यालय आयो भने 3 दिन खुट्टा दुख्यो भनेर घरै सुत्दिन्छ। अब आधारभूत शिक्षा नेपाल सरकारले अहिले आधारभूत शिक्षा के अरे नगरपालिका स्तर अथवा स्थानीय निकायलाई दिएको छ जिम्मा भनेपछि, अनि उसको निशुल्क र अनिवार्य शिक्षा प्राप्त गर्ने मौलिक हकभित्र राखेको छ त्यो आधारभूत शिक्षालाई भने त्यो शिक्षादेखि त ऊ वञ्चित भयो नि। खै त बाल विकास केन्द्रहरू स्थापना गर्नतिर वडा अध्यक्षहरू किन नलागेका, किन डोजरको पछि लागेका? मेरो प्रश्न यो हो क्या, गुनासो।
ल ल, अब यसो छ, अब यो कुरा बारेमा धेरै कुरा सुधार्नु छ।
हजुर
भाइले सुझाव दिएको चित्त सबै कुरा हो, राम्रो गरौँ भन्ने कुरा हो, यो मैले बुझेको छु। अब सबैका आफ्ना पीडा छन्, दुःख छन् होइन।
हजुर
यो कुरामा मेरो कुनै स्वार्थ छैन, मेरो कुनै स्वार्थ छैन, म लागेको छु। सबै कुरा नमिल्दा मैले सोचे जस्तो पनि भएको छैन।
हजुर
समग्रमा मैले जे जे सोचे सोचे जस्तो मैले पनि मलाई पनि सन्तोष छैन।
तर यो कुरो सन्तोष नहुनुमा धेरै कुरा छन्, हाम्रै कारणले नभएर अरू चाहिँ सरकारी कारणले पनि, अरू अरू कारणले पनि, जनशक्तिका कारणले पनि भएका छन्, नीति नियमका कानुनले गर्दा गएका छन्। अहिले गएर अब हिजो के भन्यो भने कानुनमा संविधानमा सबै कुरा दिएको छ, तर हामीलाई अधिकार दिएको, एकजना कर्मचारी राख्ने अधिकार हामीलाई दिएको छैन, अवस्थाबाट बाँधेर राखेको छ।
कर्मचारी उतिबाट
त्यस्तै सिकाले रोकेको छ, मागेको छ। अहिले चाहिँ तत्काल नगर्नु भनेर ल्याएको छ।
ए
भनेपछि हामीले गर्न सक्ने ठाउँै केही पनि छैन, बाँधिएछ, डर पनि भन्छ, बाँधिएको छ भनेपछि गरेको छ। ल हुन्छ, ल म अहिले एउटा उसमा मिटिङमा जान पर्ने भएको है।
ए ए हस् हस्, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। गुनासो सुनिदिनु भएकोमा। यसलाई कार्यान्वयन गर्नपट्टि पनि लाग्नु होला।
ल ल ल ल
अब धेरै चित्त दुख्छ यस्ता कुराहरू समाचारमा सुन्नु पर्दा, पढ्नु पर्दा।
ल ल।
सकेसम्म चित्त दुखाउने काम, दुखाइदिने काम नगरिदिनु हुन म आग्रह गरेँ हजुरलाई। धन्यवाद।
यो त दुखाइदिने दोहोरी हुन्छ, दोहोरी हुन्छ। मिडियाले लेख्यो भन्ने यहाँ पनि पत्ता लगाउनु पर्यो, अनि हाम्रोबाट पनि यहाँ भएको कुरा के हो भन्ने कुरा बुझेर गर्नु पर्यो। मिडियाले त अब लेख्ने कुरा त लेख्छन्।
होइन, मिडियाले लेख्ने कुरा लेख्छन् भन्दैन, गलत कुरा लेख्यो भने त्यसलाई पनि कारवाही हुनुपर्छ भनेर हामी पनि माग राख्छौँ। तपाईँले खण्डन
कति कुरा यो त मैले देखेको छु, त्यो त आधा गलत छ यो।
होइन, ठिक छ, आधा आधा सत्य छ भने पनि त आधा सत्यलाई स्वीकारेर आधा गलतलाई स्वीकारेर आधा सत्यलाई चाहिँ
अनि आधा गलत भन्नाले आधा फेरि काम नहुँदै भने हो, त्यो सजग गराउने कुरा एउटा बाटो रह्यो होइन।
हजुर
कामै नहुँदै पैसै लगाएको छैन, केही गरेको छैन, हदपछि भ्रष्टाचार गर्यो भन्ने कुरा त एउटा अलिकति नमिल्ने कुरा भएको र काम त गर्नु दिन पर्नु पाउनु पर्यो समाजमा
होइन, ठिक छ। त्यस्तो केही भएको छैन भने त्यो हिमाल खबर पत्रिकामै आओस् है सर खण्डन चाहिँ।
आउँछ।
एउटा पेपरमा यसो लेखेर र भित्तामा टाँसेर र फेसबुकमा पोस्ट आउने काम नगर्नु होला।
एउटा कुरो वास्तविकतामा नि।
हिमाल खबर पत्रिकाबाटै आओस् त्यो खण्डन, म त्यही चाहन्छु। अब हिमाल खबर पत्रिकाको अलिक प्रतिष्ठित पत्रिका पनि थियो, म त अन्य सोसल मिडियाबाट आएको हो कि भनेको थिएँ, भरपर्दो माध्यमबाटै आएको रहेछ समाचार।
ल ल ल ल ल ल ल
अब यस सम्बन्धी पनि ध्यान पुर्याउनु होला। र हस् सर, धेरै धेरै धन्यवाद हजुरलाई।
ल ल ल।
उहाँ हुनुहुन्थ्यो हाम्रो शितगङ्गा नगरपालिकाका मेयर सूर्यप्रसाद अधिकारी। शितगङ्गा नगरपालिका लगायत नेपालका विभिन्न नगरपालिकाहरूमा जनप्रतिनिधिहरूले आफै ठेकेदार बन्ने, आफै डोजर चलाउने, आफै बजेट निकासा गर्ने, आफै विनियोजन गर्ने, आफै खर्च गर्ने गरेर राज्यको सम्पत्ति लुट्ने काम गरिरहेका छन् भनेर हिमाल खबर पत्रिकामा एउटा समाचार आएको थियो। त्यो समाचारको सत्य तथ्य के हो भनेर आधिकारिक कुरा बुझ्नका लागि शितगङ्गा नगरपालिकाका मेयर सूर्यप्रसाद अधिकारीलाई दक्षिण कोरियाबाट लाइभ प्रश्न गरेको मैले फेसबुक लाइभमा। म यसरी फेसबुक लाइभमा कहिले पनि आएको थिइनँ। आज अलिअलि लाज पनि लागेको छ फेसबुक लाइभमा अनुहार देखाउनु पर्दा। यद्यपि खबरदारी हो, रवि लामिछानेका चेला परियो नि त अब हामी त सबैजना रवि लामिछानेलाई समर्थन गर्नु परिहाल्यो सुशासनका निम्ति। अनि त्यसैका निम्ति मैले पनि सिको गरेको, अरू केही नसम्झिनु होला। हस्, धन्यवाद।